सङ्घीय संसदका मान्य सदस्यज्यू, मंगलसेन नगरपालिकाका नगर उपप्रमुखज्यू, हाम्रो केन्द्रीय प्राविधिक विद्यार्थी परिषदका चाहिँ वरिष्ठ सङ्गठक एवं पदाधिकारीज्यू लगायत यस कार्यक्रममा उपस्थित हाम्रो योग साधनाका चाहिँ प्रशिक्षकज्यू लगायत सम्पूर्ण आदरणीय महानुभावहरू सबैलाई यो चाहिँ स्वस्थ चाहिँ बन्ने जुन ध्यान योग साधनामा हामी जोडिएका छौँ, यस अवसरमा चाहिँ यहाँहरूलाई हार्दिक बधाई, धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु। र वास्तवमा यो चाहिँ जब हामी यसमा जोडिन्छौँ, यसलाई अभ्यास गर्दै गर्छौँ, तब मात्रै यसको प्रतिफल, यसको चाहिँ यसबाट प्राप्त गर्न सकिने चाहिँ एउटा अनुभूति चाहिँ हामीलाई थाहा हुन्छ। र यो आफैले भोगेपछि चाहिँ बल्ल चाहिँ अनुभव गर्ने विषय छ र बल्ल चाहिँ अरूलाई हामीले फिजाउन सक्छौँ, अरूलाई सम्प्रेषण गर्न सक्छौँ। त्यसैले यसमा चाहिँ यहाँहरू निरन्तर रूपमा केही न केही रूपमा आफ्नो चाहिँ समय परिस्थिति अनुसार, आफ्नो पेसा व्यवसाय अनुसार जोडिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। यहाँ अगाडि पनि चाहिँ भन्नुभएको छ, वास्तवमा अहिले जसरी यो विकास बढ्दै गएको छ, प्रविधिहरूको चाहिँ विकासहरू हुँदै गएको छ, यसले यो चाहिँ तनावको मात्राहरू बढाइराखेका छ र चाहिँ एउटा अप्रिय घटनाहरू घट्ने, चाहिँ यो सुसाइडका केसहरू चाहिँ घट्ने, मानिस चाहिँ सन्तुलित अवस्थामा रहन नसक्ने स्थितिको चाहिँ अन्त्य गर्नको लागि योग साधना चाहिँ अपरिहार्य छ। वास्तवमा यसमा तल्लीन र यसको मर्म बुझ्ने चाहिँ हाम्रा मार्गदर्शकहरूले भन्ने गर्नुहुन्छ, व्यक्ति अथवा चाहिँ मान्छेलाई शारीरिक हिसाबले स्वस्थ गर्न, भावनात्मक हिसाबले स्वस्थ गर्न र चाहिँ आध्यात्मिक हिसाबले चाहिँ सही ठाउँमा राख्नको लागि योग र साधना चाहिँ अपरिहार्य छ। शारीरिक हिसाबमा कतै चोट लाग्यो भने त्यही ठाउँमा मात्रै दुख्छ, त्यसलाई केही एउटा मेडिकल ट्रिटमेन्ट गर्दाखेरि बिस्तारै ठिक हुन्छ। तर भावनात्मक हिसाबले चोट लाग्यो, एउटा संवेगात्मक हिसाबले चोट लाग्यो भने त्यसले धेरैलाई पनि असर गर्ने र त्यो कहाँ लाग्छ, कसरी लाग्छ, त्यसको चाहिँ सिधा ट्रिटमेन्ट छैन। त्यसैले यो चाहिँ व्यक्ति, परिवार, समाज, राज्यलाई चाहिँ सही रूपमा सुखी, शान्त बनाउन र समृद्ध बनाउन यो हाम्रो चाहिँ अस्पतालहरू जुन हामीले चाहिँ खोलिराखेका छौँ, स्वास्थ्य संस्थाहरू चाहिँ निर्माण गरिरहेका छौँ, त्यो चाहिँ एउटा पूरक काम चाहिँ हुनसक्छ, तर त्यसले चाहिँ पुरै रूपमा एड्रेस गर्न सक्दैन। जस्तो दुर्घटनाहरू पर्न सक्ने कुरा, विपदहरूको व्यवस्थापन गर्ने बेलामा चाहिँ आवश्यक पर्ने सन्दर्भमा चाहिँ हस्पिटलहरू एकदमै महत्त्वपूर्ण हुन्छन्। अन्य सबै मान्छेलाई चाहिँ मानसिक, आध्यात्मिक र संवेगात्मक हिसाबले स्वस्थ राख्नको लागि चाहिँ योग साधना र ध्यान चाहिँ जरुरत छ भन्ने कुरालाई विश्वव्यापी रूपमा नै चाहिँ एउटा अहिले स्थापित हुँदै आएको छ। त्यही कारणले अहिले हाम्रो चाहिँ प्रथम यो योग साधना दिवस अस्ति पुस 6 गते चाहिँ हामीले राष्ट्रिय हिसाबले पनि चाहिँ मनाएका छौँ। यहाँ चाहिँ अछाममा पनि हामीले एउटा कार्यक्रम गऱ्यौँ। आजभोलि हामी धेरैतिर यो जोडिएका छौँ। अछाममा पनि यसको प्रभाव बढ्दै गएको छ। यो जुन संस्था आज हामी यो षोडशा महावी अछाम जिल्लाको एउटा शिक्षाको चाहिँ ज्योति छर्ने एउटा ऐतिहासिक स्थल हो, यसलाई हामीले योग साधनाको माध्यमबाट पनि स्थापित गर्नुपर्नेछ र यस्तै हामी सरकारवालाहरूले आफ्ना चाहिँ संयन्त्रहरूमा, निकायहरूमा केही न केही थोरै समय भए पनि चाहिँ योग ध्यान गराउन सक्यौँ भने हामीले समाजलाई सही बाटोतर्फ उकास्न पनि सक्छौँ र विद्यार्थीहरूको सन्दर्भमा पनि, हामीहरूको सन्दर्भमा पनि आफ्नो पेसा व्यवसायलाई चाहिँ सही ढङ्गले अगाडि बढाउन, एउटा विवेकपूर्ण निर्णय गर्नलाई र विद्यार्थीहरूले आफ्नो चाहिँ स्मरण शक्ति बढाएर आफ्नो शैक्षिक योग्यता र अन्य क्षमताहरू विकास गर्न पनि योग साधना एकदमै महत्त्वपूर्ण छ। त्यसैले अहिले त गृह मन्त्रालयले चाहिँ मन्त्रालय र विभागहरूले कम्तीमा चाहिँ कार्यालय सुरु हुनु अगाडि 15 मिनट जे जस्तो अवस्थामा छ, कुर्सीमा छ, कुर्सीमा कहीँ छ भने थोरै एकछिन भए पनि ध्यान साधना चाहिँ गरेर आफ्नो कार्य चाहिँ प्रारम्भ गर्ने भनेर औपचारिक हिसाबले निर्णय गरेर अगाडि बढाएको पनि छ। वास्तवमा हामी आफ्ना कामहरू छन्, त्यो कामहरूलाई सही ढङ्गले सम्पादन गर्नको लागि योग साधनामा चाहिँ जोडिनलाई आग्रह गर्छु र चाहिँ यो एउटा महत्त्वपूर्ण चाहिँ अवसर मिलेको छ। हामी यो केन्द्रमा चाहिँ यो सुरु भएको र आज विधिवत रूपमा चाहिँ समुद्घाटन भएको जुन योग साधना केन्द्र छ, यसलाई हामी सबैले अलिकति अलिकति ध्यान दियौँ भने कहिलेकाहीँ कसैलाई समय मिल्दैन, कहिले कसैलाई मिल्दैन, यसलाई एउटा चाहिँ दिगो संस्थाको रूपमा स्थापित गर्न सक्छौँ र चाहिँ हामीले समाजलाई समृद्ध बनाउन सक्छौँ। यसको लागि यहाँहरूलाई आग्रह पनि गर्दै प्रशासनको तर्फबाट एज अ प्रमुख जिल्ला अधिकारीको हिसाबले म पनि त्यो कार्यमा चाहिँ लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्दै यहाँहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु। यो केन्द्र चाहिँ भविष्यमा एउटा यो क्षेत्रमा, आध्यात्मिक चिन्तनको क्षेत्रमा, योग साधनाको क्षेत्रमा एउटा देखिने किसिमको चाहिँ परिवर्तन ल्याउन सफल हुनेछ भन्ने विश्वास राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।